मनको कुरा खोल न, केही दिलमा केही छ भने बोल न, मेरी मायालु तिमीलाई मैले आज धेरै मिस गर्दैछु।
सुरुमा यहाँ आउने मान्छे जुन यो बाटो नहिँडेको मान्छे त पिसाबै फेर्छ होला यार। यस्तो बिचबिचमा अलिकति यो बाटो अलि डिसब्यालेन्स अनब्यालेन्स टाइपको रहेछ क्या।
तर यहाँ बिग्रिया रहेछ। यता गाउँ पहाडको
पहाडको गाउँ हेर्नु है, हाम्रो तराईवाला मान्छेहरू चाहिँ यो पहाड हेर्दै मजा आउँछ कि जे होस्। Hello everyone guys, welcome to back my new vlog video. MT भ्लगमा हजुरहरूलाई स्वागत छ। आज हामी चाहिँ बिहान बिहानै है खानासाना खाएर आज चाहिँ हामी सिन्धुली गढी जान लागेको। देख्न सक्नुहुन्छ आज पानी चाहिँ आएको छैन, मौसम एकदमै राम्रो छ। त्यो भएर यहाँनिर सिन्धुलीको हजुरलाई बाटो देखाउँदैछु। यो सिन्धुली बजार जाने बाटो हो। वाउ, कमलामाई मन्दिर जाने बाटो यो वाला हो। तर हामी चाहिँ जाँदैछौँ अहिले सिन्धुली गढी।
बढी
ल साथीहरू, अहिले चाहिँ हामी गढी जाने क्रममा है, अहिले चाहिँ हामी सिन्धुली बजार आइसक्यौँ भनौँ। अब सिन्धुली जाने बाटोमा जस गढी जाने बेलामा चाहिँ सिन्धुली बजार पनि पर्दो रहेछ है। अब म त रातिमा आएको थिएँ अस्ति, त्यो भएर धेरै कुराहरू थाहा भएन। जस आज साथीहरूसँग घुमिरहेको, साथीले जे होस् मलाई पछाडि बाइकमा बसालेर यो ठाउँ यो हो, यो ठाउँ यो हो, यो यहाँ जान्छ, सबै कुरा सम्पूर्ण कुराहरू जो साथीले मलाई गाइड गरिरहन्, भनिदिरहन्। म चाहिँ अर्कोचोटि आउन चाहिँ सजिलो हुन्छ।
तिमी पर सुन न साथी, यहाँदेखि
स्टार्टिङ हुन्छ हाम्रो सिन्धुली गढीको बाटो एकदम बबाल छ। हामी चाहिँ अब अलि टप हाइटमा जाँदैछौँ है, ताकि हजुरलाई यो सिन चाहिँ सबै देखाउन मिलोस् है। ल बाटो हेर्नु, यहीँको यहीँ हो क्या घुम्ती, ठाउँको ठाउँ घुम्ती छ महाकसम। पुरा 45 होइन, 90 होइन, 95 डिग्री पुरा मोडिफाई छ यार। ए रनमती ठाउँको ठाउँ छ, हात्तेरी लास्टै छ क्या यार, ठाउँको ठाउँ मोड छ है। पहाडमा यही त हो नि मजा। ए रनमती अरे सुताइदिएन, ए रन्डिकान डरै लाग्ने यार, तर राइडरै रहेछौ यार, ठाउँको ठाउँ घुमाउँछन् यार 220 बाइकमा अझै है। साथी डर त लाग्छ नि होइन, हुन त लाइसेन्स छ, म डराउँदैन। खोइ कता हो? ए बा यहीँ हो, हेर्नु त यहीँको यहीँ छ घुम्ती। ए रनमती द्यात तेरे लास्ट, हेर्नु त यी घुम्ती सिन्धुली गढीमा, सिन्धुली गढीमा। ए रनमती ठाउँको ठाउँ घुम्ती छ, पुरा 45मा 45 हानिरहन्। अगाडि चाहिँ बाटो हेर है, तिमी मेरोमा फोकस नगरे त्यति हो। जो साथीहरू यो सिन्धुलीको बाटो हो। हाम्रो अन्जित साथी हेर्नु गाडी चाहिँ माथि छ, अन्जित साथीले राइड हानिरहेछन् है। राइड त बबाल हानिरहन्, ठाउँको ठाउँ सुताइदिरहन् महाकसम यार। मलाई मेरो त नाइटो हुन्छ नि, नाइटो झिरिङ झिरिङ गरेर सकसकाइटा मर्दै सकसकाइटा। हेर्नु ठाउँको ठाउँ केही देखिन्न अब, यी यहीँको यहीँ मोड छ।
यो रोडमा नि साथी, यो रोडमा क्या ओभरटेक गरेर कसैले पनि हिँड्दैनन् क्या। तिम्रो गाडीहरू हुन्छ नि रङ गाडीमा कोही आउँदैनन्, कुनै कुनै आयो ढुकेर आयो भने त एक्सिडेन्ट सिधै हो क्या।
यो बाटोमा
यो बाटोमा त्यस्तो कोही सावधान हुन्छन् क्या।
चाहिँ जस यो बाटोमा चाहिँ ओभरट्याक गर्न चाहिँ सकिँदैन भन्ने कुरा आयो। जस कसैले पनि ओभरट्याक हान्दैन, यदि ओभरट्याक भयो भने सिधै एक्सिडेन्ट हुन्छ अरे।
बाइकले चाहिँ सुन न साथी, बाइकले गर्छ होइन,
हेर्नु है म देखाउँछु। ए माया कसम, ल ल ल गाडी आएन, हिँड हिँड, हाम्रै यो बाटो पुरै न्युट्रल स्युट्रल देखाउन थाल्छ यार बोर्डहरूमा यार साथी यार, आँगै झिरिङ्ग हुन्छ।
फाल्टाफुल्टु भयो क्या।
हेर्नु न ठाउँको ठाउँ तल बाटो छ अर्को है, डर लाग्दैन त अनि। हेर्नु है माया कसम, जय यी हेर्नु त खै गाडी आएन आएन आएन, वा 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 वा।
केही छैन त्यस्तो त होइन, घुम्नु।
ल साथीहरू रमाइलो चाहिँ हरि भइरह।
ल साथी, आज मौसम पनि खुल्ला छ है, आज मौसम पनि हरि खुल्ला छ।
आज पानी चाहिँ परे होइन, मौसम नि एकदम खुल्ला हा, त्यो भएर चाहिँ मजा आइरहेको छ साथीहरू है। हाम्रो त फेरि ठाउँको ठाउँ घुम्ती हो नि त, कम्टा उकालो छ। यो सिन्धुलीको नेपालकै सबभन्दा एकदम बबाल बाटो के, एकदम घुम्तीवाला, एकदम डेन्जरस बाटो भनेर पनि यो बाटोलाई चिन्न सकिन्छ है साथीहरू।
जापानिज बाटो भन न, जापानिज बाटो।
त्यो घुम्ती हो कि ठाउँको ठाउँमा कसम आँगै झिरिङ्ग गर्छ यार साथी। हुन त तिमीलाई चलाएको बानी छ नि यो बाटो होइन, म डराउँदैन के मा कसम, नाइ डराइ मै ज्यादा थियो जी माटारी के नाइ डराइम डराइम टबो पकड्ले रहम गिरम टे सङ्ग्रु गिरम भनके गिरेक नाउना लेख परल अलिकछिन बोलेको नाइ चाहिँ।
ए धेरै
ल बाटो चाहिँ एकदम बबाल छ साथीहरू है।
ड्याङ्ग लाएर ए हाँसो लाग्छ यार साथी यार, रनमती ठाउँको ठाउँ घुम्ती हुन्छ यार, अरे डर लाग्छ के, मजा पनि आउँछ डर पनि लाग्छ, के गर्ने यार, बिहे भएन नि त।
साथी
अब म के भनौँ, कैसे बताऊँ मैं टहन गाइज, हेरो ये इतना खतरा रहिए बाकी का कहूँ मैं तोहार। ए रनमती हामी छौँ, हामी सुस्तरी। रनमती बहुत फास्ट चलाउँछ है यो गाडीवालाले यार।
ए यो रोडमा पानी परेकोलाई त होइन, यो दिनकाल हिँड्ने काठमाडौँ र यो उदय उता सिन्धुलीतिर आउनुको गाडी हुन्छ नि, यिनीहरू त साला खतरा सुताइन्छ क्या।
हेर्नु त यी। अँ
तिमी यो रोडमा तिमी तिनीहरूसँग जाऊ गाडीमा चढ होइन साथी, एउटा चक्का नि यो रोडभन्दा बाहिर हुन्छ होइन, तिमी पछाडिको झ्यालबाट यस्तो गरेर एउटा चक्का रोडभन्दा बाहिर हुन्छ, एउटा चक्का चाहिँ रोडभन्दा मुनितिर हुन्छ कि, अनि सिरिङ सिरिङ बनाइन्छ यार गाडीमा क्या।
अँ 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 मा कसम साथी यार, तिमी त अगाडि मात्र फोकस गर यार, यो बाटो त अलि लास्टै खतरा रहेछ क्या।
साथी मेरो
हेर त ए रनमती, हेर त ठाउँको ठाउँ घुम्ती हो मा कसम।
अब योभन्दा ठुलो, अब यो महेश, अब योभन्दा ठुलो घुम्ती अब बल्ल आयो।
हेर्नु त माथि डाँडामा ठाउँको ठाउँ। असलीवाला बल्ल आयो। ओ मा कसम, यसलाई चाहिँ भ्यू पोइन्टबाट हेर्ने हो भने भरि मजा आउँछ साथीहरू है। मा कसम यार, रनमती आँगै सिरिङ्ग हुने टाइपको रहेछ, अनि मन त यत्तिकै खुल्दुली खुल्दुली भइहाल्छ नि होइन। हेर न अगाडिदेखि ठाउँको ठाउँ घुम्ती छ।
जुन साथी त्यो तराईतिर सुन न महेश, जुन त तराईतिरको मात्र त्यो गाडी चलाइरहने हुन्छ नि, तिनीहरू त कि एक गियर र दुई गियरमा हिँड्नु पऱ्यो होइन।
मैले आज हजुरहरूलाई
यसरी त हात पल्ला चलाएर माथिल्लो चलाउनु नजान्ने त यहाँ सक्दै सक्दैन क्या, लडिहाल्छ।
मा कसम दामी।
आज साथी मौसमले साथ दिएन नि हामीलाई।
धन्न पानी पऱ्यो होइन मुला। आज म साथीहरू हजुरहरूलाई है यो बाटोको मात्र सिन्धुली गढीको बाटो मात्र देखाउँछु। हाम्रो फोटो कति हेर्नुहुन्छ है, तर पहाडको बाटो हजुरहरू हेर्नुहोस् है, यस्तो यस्तो बाटो छ नि हेर्नु त, ठाउँको ठाउँ रनमती, ठाउँको ठाउँ छ के भन्ने अब हरिप डर लाग्छ होइन।
घुम्ती हेर न
त्यही पनि मैले त हरिप मुटु डह्रो पारेर है हिँडिरहेको छु यो बाटोमा, हरेक मुटु डह्रो बनाएको छु है। ट्याक्क लाएर हाम्रो चाहिँ ए मा कसम गाडी आउँदैछ हेर्नु है, गाडी त हरिप आइरहेको क्या, ठाउँको ठाउँ। अझै हाम्रो ठाउँको ठाउँ माथि पनि घुम्ती छ क्या।
यहाँ तल तल भ्यू।
हेर्नु त ए रनमती भ्यू हेर्नु त साथीहरू, ठाउँको ठाउँ घुम्ती छ यी, देख्नुभयो। अब हामी अलि माथि जान्छौँ है, अनि फेरि देखाउँछौँ, फेरि हेर्नु होला। ए मा कसम हेर्नु त ठाउँको ठाउँ घुम्ती यार।
महेश यता हेर,
कहाँ देखे होइन, माथि जाऊँ न, माथिबाट
ठिक छ हेर्ने।
माथि जाऊँ, माथि हामी जाँदैछौँ माथि। सिन्धुली बजार साथीहरू है, one of the best moment in my life. पहाडमा घुम्नुको मजा यही छ। यहाँ त ठाउँको ठाउँ घुम्ती हो यार।
तर आज घाम पनि हरिप लागेछ होइन।
नै घामले मौसमले नि च्यालेन्जै गरेको क्या आज त।
तर आज डाँडा कस्तो छ भन्ने कुरो मात्र हो होइन। माथि डाँडा के, माथि डाँडामा त्यो त माथि डाँडामा चाहिँ पुरै झुसी लाग्छ होइन।
माथि त पुरै झुसी लाग्यो होला यार साथी यार है।
यो भनेको चाहिँ तिम्रो किनकि सिन्धुली अलिकति गहिरो ठाउँ आउनु लाग्यो नि त, यहाँ चाहिँ हल्का अलिकति उजालै हुन्छ है।
ए माया खै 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 बाटो त देख्दिनँ है म त यार। ए त्यो माथिको पनि पुरै बाटो हो, गाडी पुरै बाटो। हामी केही नभए नि 40 45 50 60 हिँडिरहेछौँ। 20 बाइक पनि त हरिप तान्छ क्या। गाडीहरू फेरि आहा कि आएन छ्याक्क देखिन्छ, त्यो भएर पनि अलिक मजा आउँछ क्या ड्राइभ हान्न पनि। सुरु सुरुमा यहाँ आउने मान्छे जुन यो बाटो नहिँडेको मान्छे त पिसाबै फेर्छ होला यार। यस्तो बिचबिचमा अलिकति यो बाटो अलि डिसब्यालेन्स अनब्यालेन्स टाइपको रहेछ क्या।
तर यहाँ बिग्रेर रहेछ। यता हेर न गाउँ पहाडको
पहाडको गाउँ हेर्नु है, हाम्रो तराईवाला मान्छेहरू चाहिँ यो पहाड हेर्दै मजा आउँछ कि जे होस्। ओ my God साथीहरू माथि हेर्नु त, घुम्टी घुम्टी रोड। ओहो नेपालमा पनि यस्तो दामी दामी सिन छ यार, घुम्टी घुम्टी रोड। ल ल ल गाडी आहा होइन, जाम जाम जाम। यहाँ त ओभरट्याक हान्न पनि गाह्रै पर्छ यार साथीहरू है।
यहाँ त हेर्नु साथी, ओभरट्याक हान्नु भनेको पिछा पर्नु जस्तो हो क्या यो बाटोमा त,
ओभरट्याक हान्नु भनेको पिसाब गर्नु।
होइन पिछा पर्नु जस्तो हो, ओभरट्याक हान्न सकिन्न नि।
ए यो बाटोमा।
अनि मुटुले
हुन त हेर ठाउँको ठाउँ घुम्ती रहेछ, ऊ केही देखिन्न माया कसम।
सुन न, केही अगाडि के आयो भन्ने होइन, थाहा नै हुँदैन के।
यसमा चाहिँ ड्रोन सर्ट चाहिँ दामी देखिन्छ होला है साथी है।
बबाल बबाल
कसम अर्कोचोटि आयो भने त म ड्रोन लिएर आउँछु क्या, ड्रोन किन्न पर्ला अब एउटा 2-2.5 लाखको।
साथी, यहाँबाट देख, अलिक डाँडाबाट देख।
ओहो यहाँबाट पनि देखिरहेको साथीहरू, तर गाडी आयो कि के आयो भन्ने अलि डर लागिरहेछ मलाई फेरि है। यस्तो ठाउँको ठाउँ घुम्ती छ माया टोक्ने है। हेर्नु त उकालो देखाइदिरहेछ, यस्तरी गइरहेको छ मरिरहेको। बाटो हेर्नु त तलतिरको बाटो। यहाँ अलि माथि जाऊँ, माथिबाट देखिन्छ कि नै भ्यू पोइन्टबाट सिन्धुलीको बाटो?
ए बब्बाल बब्बाल है खतरा।
ए दामी देखिन्छ। ल सब देखाउँछु म मेरो केटाहरूलाई। हेर केटाहरू घुम्न आओ घुम्न।
चिसो आउनु थाल्यो, चिसो चिसो साथी, अब चिसो आउनु थाल्यो। हाम्रो त्यो डाँडा डाँडा हुसेलाको डाँडा, त्यो हुसे देखेन, हुसे हुसे छ नि, त्योभन्दा नि माथि पुग्नुपर्छ अझै।
ए रनमती लास्टै चिसो। त्योभन्दा पनि माथि जाने हो हामी।
ए पुरा बाटो देखिने अनि माथि हेर न अब अहिले
ए ल ठिक छ। आज यो भिडियो चाहिँ हुन्छ आधी एक घन्टाको भिडियो बन्छ साथीहरू। एकदम दिल खोलेर हेर्नु होला, मुटु थामेर हेर्नु होला।
उता हेर गाडी।
गाडी आएन, बाइक मात्र आइरह, बाइक मात्र आइरह। ए रनमती ठाउँको ठाउँ घुम्ती हो क्या गोलो। त्यो जुन इन्स्टा 360 X4 X5 X2 देखिन्छ नि क्यामेरा, त्यस्तो क्यामेरामा देखिने गरी देखिरह के। ल हरन हान्दै हिँड्न पर्छ है। Thank you यार मेरो साथी यार।
महेश
यहाँ अगाडि हेर, यहाँ पछाडि तिमी घुम्दै नघुम के, यो बाटोमा त मेरो पिसाब निस्किन्छ।
होइन कि यहाँबाट भ्यू देख्छ भनेको, यहाँबाट भ्यू देख्छ कि, भ्यू देख्छ भनेको त्यहाँबाट। अब यताबाट हेर्न सक्छ क्या तिमी भ्यू, यता देख्छ भ्यू।
ए ए ए ल ठिक छ।
म त अब हेर्दिनँ नि साथी, अब त अब म हेर्दिनँ, हेऱ्यो भने म त सिरिङ सिरिङै हुन्छु अब त।
ल ल तिमी हेर्दै नहेर यार, मेरो यहाँ मुटु कान्न लाग्यो माटो नि यार, पिसाबै निस्केला यार अरूभन्दा नि टुच्च टुच्च।
म हेर न,
रनमती अरिब छ क्या बाटो पनि रनमती यार।
ल हेर
ए बार रोक त म देखाम। ल साथीहरू यो सिन्धुली गढीको बाटो है। ए मा टोक्ने हेर्नु त यहाँ कम त छ भने। ए रनमती यहाँ त चक्कर यार। ए मेरो बाबु हेर्नु त बाटो। ए रनमती खतरा के है। अहिले चाहिँ हामी सिन्धुली गढीमा छौँ।
अब हाम्रो डाँडा पुग्नु सक्यो।
हामी चाहिँ अझै डाँडा पनि पुग्नु छ क्या, त्यो भएर चाहिँ त्यहाँ जाँदाखेरि त्यो झुसी झुसी लाखा नि ऊ त्यो पछाडि हो, त्यहाँ पुग्ने हो क्या हामी। बुझ्नुभयो? चस्मा लगाइदिउँ न। बाटोको मजा लुटाउ केटा हो, मजा। सिन्धुली आओ घुम्न, लाइफमा यत्तिको चाहिँ हेर्नुपर्छ है। घुमाउ त एकचोटि, तर यहाँबाट नदेखिँदो रहेछ है। ड्रोन सट लिनुपर्छ अनि बल्ल दामी देखिन्छ।
यताबाट हेर भने, यताबाट
देखिन्छ? ल हेरौँ है, यहाँबाट हजुरलाई बाटो देखाऊँ म। बाटो ठाउँको ठाउँ देखिन्छ भने नि। हेर्नु त एउटा पहाडमा चढ्नको लागि ए बा हो,
हेर, यत्र यत्र घुमेर यता यता आएर यस्तो यस्तो पुरै।
हेर्नु त यहाँ त्यो तल गाडीहरू हिँडिरह नि यहाँ, यस्तो डेन्जर हो नि त बाटो पनि अमेजिङ छ है यो ठाउँ।
हामी अझै
ल साथीहरू अब हामी चाहिँ माथि जान्छौँ। अब हाम्रो गन्तव्य अलि टाढा छ, त्यो भएर हामी त्यहाँ पुग्छौँ अनि ठाउँमा, अनि त्यहाँबाट पनि सिन देखाउँछौँ। एकदम दामी बाटो छ, मुटु नै काम्छ हो भने। ल अब माथि लाग्छौँ है हामी। साथीहरू हामी हिँड्दा हिँड्दा हेर्नु त कहाँनिर आइसक्यौँ। हामी चाहिँ अहिले गढी डाँडानिर आएको छौँ है।
सेल्फी डाँडा, सेल्फी डाँडा,
ए सेल्फी डाँडानिर आइसकेका छौँ। यहाँ गढी डाँडा पनि लेखेको छ, गढी।
गढी डाँडा
हेर्नु त यो बाटो पनि क्या खतरा, हेर्नु त ठाउँको ठाउँ घुमेछ है। ल मनको कुरा खोल न, केही दिलमा केही छ भने बोल न, मेरी मायालु तिमीलाई मैले आज धेरै मिस गर्दैछु।
साथी। त्यो हाम्रो गढी देख्यो नि, गढीको माथि देखेको, गढी देखेको त्यो नदीको देखेको होइन। अब त्यसलाई भेट्नलाई होइन कतिवटा घुम्ती हान्नुपर्छ हेर है त,
आठवटा सातवटा
त्यस्तो हान्नुपर्छ यार।
अन्त झुसी लाखा यार। तर यो ठाउँको ठाउँ रहेछ क्या, तर बाटो चाहिँ दामी हो क्या।
यो होइन पुरा जापानिजले बनाएको बाटो हो क्या
जस लाइफमा चाहिँ एकचोटि चाहिँ आउनुपर्छ यार साथी यो बाटो। यदि जिन्दगीमा यो ठाउँमा आइएन भने बाँचेको मजा चाहिँ आउँदैन है। अरू कहीँ जाओ नजाओ तर इलाम र
साथी।
यो ठाउँ जे होस् यो ठाउँ चाहिँ आओ के।
अहिले आउँदा बस्ने हो।
उहु गाइज है, फाइनल्ली हाम्रो माथि गढीको डाँडो छ है।
चित्र बनाउनु अहिले हेरौँ
ल हामी चाहिँ यो गढीको दरबार जाने हो साथीहरू। यहाँ त के भन्छन्, काला पानीको लडाइँ जस्तो है नि यो त।
यसलाई अहिले सुन्नु साथी, अहिले आएर हेर्नुपर्छ।
ल हेर्नु त, यो काला पानीको लडाइँ जस्तो छ।
कस्तो हेरेर ढुङ्गा सुङ्गा
ल जाम।
साथी
म एकदमै खुसी छु साथीहरू, हरेक मजा आइरहेछ। यत्तिको खुसी त सायद कहिले जिन्दगीमा गरेको थिएन, भएको थिएन। यस्तो रमाइलो भयो नि, अल नेपाल टुर हाने जस्तो फिल भइरहेको क्या। के भन्ने डर लाग्छ क्या, बाटो त हरिप छ क्या, रोइला छ क्या बाटो। हामी त गाडी हिँड्दै गाडी हेर्दै हिँडिरहेछौँ क्या है।
चिसो आएको र चिसो आएको जमिनबाट।
ओ मा कसम, यस्तो दामी भ्यू यार।
केटाहरूले त सुन्नु न, केटाहरूले सुन्नु न, केटाहरूले देखेको थियो होला रियलमा त त्यो बादल लागेको होइन, यहाँ आएर पुरा त्यो चिसो कसो बादल कसरी लाग्छ हेर्नु न।
हामीले हेर्नु त साथीहरू, बादल लागेको छ। I love you Sindhuli. यत्तिको मजा चाहिँ हुनुपर्छ क्या साथीहरू, यत्तिको मजा भएन भने त लाइफ वेस्ट हो के। स्वर्ग, स्वर्ग हेर्ने हो स्वर्ग, यो हो स्वर्ग भनेको, यो हो साथीहरू स्वर्ग हेर्ने हो स्वर्ग। ढान्टाडान, यो हो असली स्वर्ग भनेको साथीहरू। यो ठाउँमा आयो भने स्वर्ग गए जस्तो फिल हुन्छ है। त्यो भएर आइजाऊ मुला सबजना, सिन्धुली घुम, लाइफमा एकचोटि भिजिट गर, छम्मा लिएर आऊ, हनीमुन मनाउन दामी ठाउँ छ। ए माया कसम, ल हट, अँधेरो भइसक्यो यार, अँधेरो भइसक्यो क्या, अँधेरो। झुसी लाहा यार साथी, पुरै झुसी लाहा।
पुरै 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 फुल्ली साथी।
लेट फेरिका।
अब हामी जाने गढी आइपुग्यो होइन।
आइपुग्यौ
अब यहाँ गेट छ एउटा है, यो गेटबाट हामी तत्काल उता जाने हो होइन।
ल।
यो कल्चरको अगाडि एउटा बजार छ, त्यसमा पुगौँला होइन। अहिले
ओ my God, ल त यहाँ त कुहिरो लाग्छ यार। सिन्धुली गढी प्रवेशद्वार भनेको यही हो, पढ्न चाहिँ जानेछु।
अगाडि बस्ने हेर्नु
ओ my God. ल साथीहरू, फाइनल्ली हामी प्रवेशद्वारमा जान लाग्यो। अब हामी माथि गइन्छ। हेर्नु त पुरै अँधेरो भयो बाटो, अँधेरो बाटो भयो सिन्धुली गढीको।